दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत यो समाचार तयार पार्दासम्म देशका 161 निर्वाचन क्षेत्रको मत परिणाम सार्वजनिक भएको छ। 4 स्थानको नतिजा आउन बाँकी रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले अत्याधिक स्थानमा जित हात पारेको छ। रासपा 124 स्थानमा विजयी भएको छ। त्यस्तै प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेसले 18 क्षेत्रमा जित हासिल गरेको छ। नेकपा एमाले 8 स्थानमा विजयी भएको छ। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट 7 उम्मेद्वार विजयी भएका छन्। श्रम संस्कृति पार्टीका 3 जना उम्मेद्वार विजयी भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र उम्मेद्वार एक एक स्थानमा विजयी भएका छन्। प्रत्यक्षतर्फ मात्र नभई समानुपातिकतर्फ पनि रासपा अग्रस्थानमा छ। सर्वोच्च अदालतले निर्वाचन आयोगद्वारा उम्मेदवारी खारेज गरिएका धनुषा क्षेत्र नम्बर 1 का रासपाका उम्मेद्वार किशोरी शाह कमलको रिट सुनवाई गर्दै निर्वाचन आयोगका नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासले सोमबार सो आदेश जारी गरेको हो। निवेदक किशोरी शाह कमलले निर्वाचन आयोग समेतलाई विपक्षी बनाई दायर गरेको उत्प्रेषणको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै अदालतले 7 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको छ। गत माघ 11 गते सम्पन्न राष्ट्रिय सभा निर्वाचनबाट निर्वाचित भएका सांसदहरूले शपथ लिएका छन्। सोमबार सिंहदरबार स्थित कानून न्याय तथा मानव अधिकार समितिको हलमा सांसदले पद तथा गोपनीयताको शपथ लिएका हुन्। विशेष समारोहका बीचमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नवनिर्वाचित सदस्यहरूलाई शपथ गराएका थिए। राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशबाट रोशनी मेचे, सोमनाथ पोर्तेल, सुनिल बहादुर थापा, मध्य प्रदेशबाट रेखा कुमारी झा, धर्मेन्द्र पासवान, रञ्जित कर्ण र महन्त ठाकुर, बागमती प्रदेशबाट गीता देवकोटा र प्रेम प्रसाद दंगाल, गण्डकी प्रदेशबाट जगत तिमल सिन्हा र सम्झना देवकोटा, लुम्बिनी प्रदेशबाट रामकुमारी झाँक्री, चन्द्रबहादुर केसी, वासुदेव घिमिरे, त्यसैगरी कर्णाली प्रदेशबाट मिना सिंह रखल र ललित जङ शाही तथा सुदूरपश्चिमबाट लीला कुमारी भण्डारी र खम्ब बहादुर खाती निर्वाचित भएका थिए। 59 सदस्यीय राष्ट्रिय सभामा 1/3 सदस्यका लागि प्रत्येक 2-2 वर्षमा निर्वाचन हुन्छ। जस अनुसार यही 20 फागुनमा 19 जना सांसदको कार्यकाल सकिएको थियो। रिक्त एक सिट भने सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने प्रावधान छ। राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यहरूले राष्ट्र र जनताको हितका लागि काम गर्न ध्यान केन्द्रित गर्ने प्रतिबद्धता जनाएका छन्। सोमबार सिंहदरबारमा पद तथा गोपनीयताको शपथ लिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनीहरूले आवश्यक ऐन कानून नीति निर्माणका साथै राष्ट्र र जनताको हितका लागि काम गर्ने ध्यान केन्द्रित गर्न प्रतिबद्धता जनाएका हुन्। राष्ट्रिय सभा सदस्य महन्त ठाकुरले संविधानले दिएको जिम्मेवारी अनुसार काम गर्ने बताए। त्यसैगरी राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीले जनता र राष्ट्रको हित हुने काममा सबैसँग सहकार्य गर्दै अघि बढ्ने बताइन्। झापा 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले चुनावी खर्च विवरण निर्वाचन आयोगमा बुझाएका छन्। उनले सोमबार निर्वाचन आयोगमा बुझाएको विवरण अनुसार कुल 14,17,289 रुपैयाँ खर्च भएको छ। शाहले सबैभन्दा धेरै खर्च 15 दिनको वडास्तरीय घर दैलोमा गरेका छन्। त्यहाँ उनले 5,80,000 रुपैयाँ खर्च भएको उल्लेख गरेका छन्। निर्वाचन आयोगले फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण कार्यहरू चैत्रको पहिलो साताभित्र सम्पन्न हुने जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले चैत्रको पहिलो साताभित्र समानुपातिकतर्फ निर्वाचित हुनेहरूलाई प्रमाणपत्र दिने लगायतका सम्पूर्ण कामहरू सम्पन्न भइसक्ने जानकारी दिए। प्रवक्ता भट्टराईले मतगणना सम्पन्न भइसकेपछि खसेको सदर मतको प्रतिशतका आधारमा सम्बन्धित दलले प्राप्त गरेको मत प्रतिशतका आधारमा समानुपातिक बन्द सूचीबाट छनौट हुने उम्मेद्वारको नामावली सम्बन्धित दलहरूसँग माग गरिने जानकारी दिए। त्यसपछि दलहरूबाट प्राप्त भएका नामलाई क्लस्टर अनुसार रुजु गर्दै निर्वाचित हुने सदस्यहरूको छनौट गर्ने र आयोगमा प्रमाणपत्र दिने प्रवक्ता भट्टराईले बताए। र काठमाडौँमा जारी यान्फा राष्ट्रिय लिगमा फ्रेन्च क्लबले भगवती क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको खेलमा फ्रेन्चले भगवतीलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। फ्रेन्चका लागि प्रशान्त लक्समले 1 गोल गरे भने अर्को गोल फ्रेन्चले आत्मघाती उपहार पाएको थियो। जितसँगै फ्रेन्चले 9 खेलमा 9 अङ्क जोड्न सफल भएको छ भने समान खेल खेलेको भगवतीको 8 अङ्क रहेको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.